खुट्टाको हेरचाह र स्याहार धेरै फरक पार्छ खुट्टा बचाउनु, खुट्टा गुमाउनु र जीवन गुमाउनुमा। नमस्ते, म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ। हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु र आज म तपाईँहरूसँग फेरि पनि डायबिटिजले गर्दा खुट्टामा समस्या हुनेको बारेमा कुरा गर्न गइरहेछौँ। सबभन्दा राम्रो के छ भने डायबिटिजले गर्दा त खुट्टामा समस्या हुन्छ, तर 100% बचाउन सकिन्छ। 80%मा थाहा नभएर चोटपटक लागेर घाउ निको नभएर खुट्टा काट्नुपर्ने अवस्था हुन्छ र 20%मा जुन हामी चुरोट खान्छौँ त्यसले गर्दा नसा चाहिँ रक्तनली चाहिँ जाम भएर समस्या हुन्छ। त्यसैले गर्दा अलिकति खुट्टाको हेरचाह र स्याहार गर्नुभयो र चुरोट, खैनी, गुटखाहरू खानु भएन भने खुट्टाको समस्या हुँदैन। किनभने एकचोटि खुट्टाको समस्या भयो भने इमर्जेन्सीमा आएर हेर्नुपर्ने अवस्था हुन्छ। 4 दिन 5 दिनदेखि खुट्टा काट्न पनि पालो कुरेर बसिरहेको हुन्छ। त्यसले गर्दा त्यति सजिलो छैन खुट्टा काट्न पनि। सबभन्दा राम्रो यो बचाउन सकिन्छ र खुट्टाको चाहिँ हेरचाह र स्याहार चाहिँ आफैले गर्नु, बचाउन सकिन्छ। सबभन्दा के छ भनेपछि नि 80%मा जुन हाम्रो खुट्टामा जुन हामी चप्पल जुत्ता लगाउँछौँ नि त्यो नमिलेर घाउ हुने हुन्छ र अरू 20%मा चुरोट, खैनी, गुटखा खाएर चाहिँ रक्तनली जाम भएर चाहिँ हुन्छ। त्यसैले सबभन्दा पहिला चाहिँ खाली खुट्टा चाहिँ नहिँड्ने, किनभने खाली खुट्टा हिँड्नुहुन्छ